सप्तरीको श्री फत्तेपुर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, सप्तकोशी नगरपालिका 1, फत्तेपुरको 20औँ वार्षिक साधारण सभा बुधबार भव्य रूपमा सम्पन्न भएको छ। सहकारीका अध्यक्ष श्री प्रेम कुमार दाहालद्वारा प्रस्तुत प्रतिवेदन अनुसार संस्था विक्रम सम्वत 2056 सालमा स्थापना भई 26 वर्षको यात्रा आर्थिक समावेशिता, पारदर्शिता र सदस्य केन्द्रित सेवामा उल्लेखनीय प्रगति गर्दै आएको छ। साधारण सभामा सङ्घीय सरकारका पूर्व युवा तथा खेलकुद मन्त्री श्री सत्यनारायण मण्डल प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। त्यसै गरी संस्थाका निवर्तमान अध्यक्ष नरेन्द्र कुमार खत्री, निवर्तमान व्यवस्थापक ईश्वरी प्रसाद उपाध्याय, सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमितिका पदाधिकारी, शेयर सदस्य, कर्मचारी, सहकर्मी, शुभेच्छुक तथा पत्रकारहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सभाको सुरुवातमा लोकतान्त्रिक आन्दोलनका शहीदहरू, दिवंगत अग्रज सहकारी कर्मी, संस्थापक अध्यक्ष स्वर्गीय गोविन्द बहादुर बस्नेत, पूर्व पदाधिकारी तथा दिवंगत शेयर सदस्यहरूप्रति 1 मिनेट मौन धारण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको थियो। अध्यक्ष प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081/82 मा संस्थाको वित्तीय अवस्था सन्तोषजनक रहेको छ। हाल संस्थामा कुल 1506 जना शेयर सदस्य रहेका छन्। संस्थाको कुल शेयर पुँजी रु 1,40,45,300 रुपैयाँ पुगेको छ, जुन सदस्यहरूको निरन्तर विश्वास र सहभागिताको स्पष्ट संकेत हो। त्यसै गरी संस्थाको कुल निक्षेप रु 18,71,87,888 रुपैयाँ, कुल ऋण लगानी रु 15,67,49,714 रुपैयाँ, कुल कारोबार रु 22,43,65,849 रुपैयाँ र खुद नाफा रु 27,15,030 रुपैयाँ रहेको प्रतिवेदनमा उल्लेख छ। सभामा 2081 सालको एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने शेयर सदस्यका सन्तानहरू रोहन महत, सबिना श्रेष्ठ, सेविना खड्कालाई प्रमाणपत्र सहित नगद पुरस्कार प्रदान गरिएको छ। त्यसै गरी संस्थाका उत्कृष्ट शेयर सदस्यहरू कृष्ण प्रसाद ढकाल, शम्भुराज राई, सुजता अधिकारी, गीता देवी शाह, अशोक प्रसाद रौनियारलाई कदर पत्र सहित सम्मान गरिएको छ। सहकारीले सामाजिक उत्तरदायित्व अन्तर्गत ज्येष्ठ नागरिकलाई बारा क्षेत्र र रामधुनी मन्दिरसम्म तीर्थाटन, एसईई उत्कृष्टलाई सम्मान तथा रेमिट्यान्स सेवा सञ्चालन गर्दै आएको जनाएको छ। सुशासनका दृष्टिले आर्थिक वर्षभित्र सञ्चालक समिति 11 बैठक, लेखा समिति 12 बैठक र संयुक्त बैठक दुई पटक 100% उपस्थितिमा सम्पन्न भएको जानकारी दिइयो। आगामी आर्थिक वर्ष 2082/83 का लागि शेयर सदस्यता विस्तार, भाका नाघेको ऋण असुलीमा विशेष कार्ययोजना, सहकारी शिक्षा तथा तालिम, सफ्टवेयर प्रणाली सुधार, मितव्ययी खर्च नीति र सामाजिक कार्यक्रम विस्तार लगायतका नीति तथा कार्यक्रमहरू पारित गरिएको छ। अध्यक्ष श्री प्रेम कुमार दाहालले सहकारीको पारदर्शिता, उत्तरदायित्व र सदस्य केन्द्रित सेवा अझ सुदृढ बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्दै सबै शेयर सदस्यहरूलाई सहकार्य र विश्वास निरन्तर राख्न आग्रह गर्नुभएको छ। सभाको अन्त्यमा संस्थाको प्रगतिमा योगदान पुर्याउने सञ्चालक समिति, लेखा समिति, कर्मचारी, शेयर सदस्य, बैंक तथा वित्तीय संस्था, सहकारी मित्र र सञ्चार क्षेत्रप्रति धन्यवाद ज्ञापन गरिएको थियो। सप्तकोशी खबरका लागि कैलाश माझी, सप्तरी।